Everyone, welcome back to my YouTube channel again and म आरती मगर। अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म खानासाना खाइसकेँ। अब चाहिँ म जाँदैछु झारामा। हाम्रो स्कुलबाट आउने झारा छ आज चाहिँ। म चाहिँ हिजो माइतीको जौ काट्न गएको, आज चाहिँ झारा जाँदैछु साथीहरू। अनि अरू साथीहरू चाहिँ आउँदैछन्। म पनि घरमा रेडी भइसकेको छु। अब जाँदैछु म झारा साथीहरू। अनि झारा आज के कस्तो हुन्छ तपाईँहरूसँग सेयर गर्ने कोसिस गरिनेछु। कृपया मेरो भ्लगमा अन्तिमसम्म जुटिरहनुहोला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जुटिरहनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। र मेरो भ्लगमा नयाँ साथीहरू फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने तपाईँहरूले कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। अनि सायद आज यही होला बोक्ने यो बालुवा, अघि भर्खर आएको बालुवा हो। अनि हाम्रो आजको मौसम चाहिँ यस्तो गरेको छ। हिजो पनि घाम लाग्यो, आज पनि घाम लाग्यो। अस्तिको रात केही दिन एकदम पानी परेको थियो साथीहरू, तर आजभोलि चाहिँ दिन एकदम राम्रो गरेको छ। यस्तो गरेको छ साथीहरू, यस्तो बनाइछन् साथीहरू हिजो भट्काएर। आज चाहिँ हामी यहाँ जाँदैछु बालुवा बोक्न। यो तिन फेर के गर्ने लान? यो ती पोहोर गोला थुत्यो नपरेको ला थुत्ने लाने है सानो छ है मसिना। हिँड्ने भए नजान्न, हामी झन् उताबाट हिँडेको छौँ रे। मलाई त बोरा त नलग्न पऱ्यो। हाई हाई,
हामी चाहिँ साथीहरू यहाँ बालुवा बोक्दा बोक्दा थाकेर अनि शीतल मारेर बसिरहेको, यहाँ एकछिन विश्राम गरौँ भनेर। यहाँ चाहिँ काठको काम हुँदैछ बिजुलीको मेसिनबाट, त्यही भएर कराइरहेको छ।
कछ र तित्यो
यता हुँदैछ नमिलेको काठलाई मिलाउने अनि ठुलो ठुलो काठलाई सानो बनाउने काम हुँदैछ साथीहरू। यता चाहिँ यसरी बनाउँदैछन्।
बुइँ रामजुल त झन्। वा पोरो त पानी आन्छ कहाँबाट? पानी आन्छ नि त, पानी ताल्ले छ पोरो। नयाँ नयाँ बाटो छ, के धुलो आहाँ त भुइँ भुइँ जान्छ त। हत्तरी धुलो त बिन्ने गिर पर्छ है। यो चाहिँ अघि हामीले बोकेको बालुवा हो साथीहरू। यो चाहिँ के जम्मै भित्र पसिछन् र। कता हो त्यो? हेलो साथीहरू, म चाहिँ झाराबाट आएर पनि अहिले यहाँ खाजा खाँदैछु। अनि खाजामा रहेको छ मेरो चाउचाउ र भात। बिहानको भात र चाउचाउ टट्ठो पिरो छिटो छरितो चाउचाउ पकाएर खाएको साथीहरू मैले चाहिँ आज खाजा।
आज चाहिँ स्कुलको झारा थियो साथीहरू, बालुवा बोक्ने। हामी छोरी मान्छेले चाहिँ बालुवा बोक्ने, त्यो पुरानो भत्काएकोमा भएको गरगलहरू बोक्ने, ढुङ्गा सानो सानो ढुङ्गा माटोहरू बोक्ने काम हो साथीहरू। बोक्दा बोक्दा जिउ पनि थाकिसकेको छ। अब जिउ थाकेर पनि होला सायद, बिहान बिहान चाँडै निन्द्रा छोड्दैन नि त, त्यही भएर खाजा बनाउन पाएन। त्यही भएर तातो तातो चाउचाउ पकाएर खाएको मैले चाहिँ। यस्तै छ साथीहरू गाउँघरको जिन्दगी, मेलापात, झारा टन्टा, बिहे छेवार क्रिया यस्तै छ गाउँघरको। अब मान्छेहरू समाजमा बसेपछि अलिअलि कति हिँड्नु पर्यो, त्यही भएर चाहिँ यता उता हिँडिराख्नुपर्छ साथीहरू। मैले चाहिँ अघि आएर बाबुलाई आएर सुताएको कि साथीहरू, तर झिङ्गाले सुत्न नदिएर बर्बाद छ त्यहाँ। अझ औषधि हालेर कति धेरै मरेको छ साथीहरू झिङ्गा, तर पनि यहाँ अझ गिजिङ गिजिङ गर्छ हो। के गर्नु, गाउँघर यस्तै छ। तर जति दुःख जति जे भए पनि गाउँघर नै प्यारो लाग्छ मलाई चाहिँ, रमाइलो लाग्छ। म चाहिँ गाउँले जिन्दगी नै रमाइलो लाग्छ मलाई चाहिँ। भात छैन र
देऊ न भाँडा।
छिटो लिँदिनँ मलाई भात। ल खायो पो ढुङ्गा बुढा बोक्नु पर्छ नि गाईचहरू, होइन त? नखाए त सकिँदैन नि फेरि। अब खाए पो पेट बलियो गराए पो बोक्नु सकिला। त्यही माथि यहाँ नानी आमा हुँदा चाहिँ कति धेरै गाह्रो हुन्छ नि त, अनि कति भोक लाग्छ कि फेरि पेटभरि तन्न नखाने भने भोक लागेर जिउ हैरान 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 पर्छ।
दिनुहोस् मम्मी। I'm
चाउचाउ छ अघिको छ यहाँ।
going to खेल्न।
बाबु हेर कि छोरी त्यसो नगर न, केटाकेटीलाई जति भने पनि नमान्ने, जति भने पनि नमान्ने हो।
होइन साथीहरू, म चाहिँ एकछिनमा खेल्न जान्छु।
स्कुल छिटै स्कुल लागे सन्चो हुन्छ साथीहरू।
स्कुल पनि साथीहरू लागेको छैन, नयाँ स्कुल गराउन लागेको छ है साथीहरू। ताता।
हाम्रो चाहिँ पुरानो स्कुललाई ताला थपेर नयाँ बनाउने हो रे, अनि काठहरू पनि सबै किराले खाएछ काठहरू पनि, त्यही भएर नयाँ फेर्ने रे साथीहरू। त्यही भएर हिजोदेखि झारा लगाएको छ, 3 दिन हो झारा चाहिँ। हिजो आज 2 दिन भयो, भोलि अझ 1 दिन छ, त्यसपछि के हुन्छ थाहा छैन। होइन मेरो मात्रै हो कि तपाईँहरूको पनि साथीहरू सब्सक्राइबर त घटेको घटै, 2-3 दिनवटा बच्छ त्यसपछि फेरि घट्छ, बच्छ त्यसपछि फेरि घट्छ। हो।
साथीहरू म चाहिँ झरा पनि बाटो पनि आइसकेर एकछिन आराम गरेको। अब चाहिँ म एकछिन लुगा धुन्छु भनेको साथीहरू, हेर लुगा धुने भनेको टन्नै छ मेरो लुगा धुने। अब चाहिँ म एकछिन लुगा धुन्छु। अनि आजको दिन पनि यस्तै झरामा गएर गयो साथीहरू मेरो आजको दिन पनि। अनि आजको दिन झरामा गएर गयो र भोलि पर्सिको दिन के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु साथीहरू। तर हिजो आज भोलि 3 दिन हो श्रमदान, त्यही भएर अझै एक दिन जान बाँकी छ साथीहरू। अब छोरीले त यहाँ भात पकाएर पनि बसेछ। म चाहिँ अब केही बेर एकछिन लुगा धुन्छु, थोरै लुगा धुनु छ। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन परे like share subscribe and comment गरिदिनु होला साथीहरू। अनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्न आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। अनि मेरो भ्लग हेरिसकेपछि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अनि सब्सक्राइब गरेर चाहिँ कमेन्ट गर्न नभुल्नु होला। कमेन्ट गर्नुभयो भने मलाई पनि थाहा हुन्छ नि त कसले के गरेछ भन्ने कुरा। त्यही भएर चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर कमेन्ट छोड्नुभयो भने मैले पनि तपाईँहरूलाई ड्याङ्की ड्याङ सपोर्ट गर्नेछु साथीहरू, ब्याक दिनेछु। त्यही भएर चाहिँ मेरो भ्लग हेरेर सब्सक्राइब गरेर चाहिँ कमेन्ट छोड्नुहोला भन्न चाहन्छु साथीहरू। आजको दिन यस्तै गर्दा गर्दै गयो। अब भोलि पर्सिको दिन के कस्तो हुन्छ हेरौँ, तपाईँहरूसँग लिएर आउने कोसिस गर्ने नै छु आजको। तर आजलाई bye bye, thank you for watching my vlog, bye bye.